सङ्क्रमण अहिले अलिकति घटेको सुरु सुरुमा जस्तो वैशाखको चाहिँ 20 देखि जेठको 8-10 चाहिँ अब बढेकै अवस्थामा थियो। अहिले चाहिँ रिकभर हुनेको सङ्ख्या पनि प्रशस्तै छ। अलि सामान्य अवस्थामा जस्तो गइरहेको जस्तो छ। अहिले हामी कहाँ सङ्क्रमित सङ्ख्या चाहिँ अब 543 पुगेका छन् होइन। 111 जना चाहिँ रिकभर हुनुभएको छ, 10 जना सामान्य उपचार गरेर राख्नु भएको छ अस्पतालमा। निषेधाज्ञा जारी छ होइन, अझै एक हप्ता बस्छ होला जस्तो लागिरहेछ, आज बढाउँछौँ होला। अफिसहरू इमर्जेन्सी काममा एक चौथाइ कर्मचारीहरूले चाहिँ सञ्चालन गरिराख्नु भएको छ। अहिले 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 पहिलेको भन्दा अलिकति सुधार हुँदै गएको अवस्था छ। यसो छ, अब स्वास्थ्य सामग्रीहरू अब अहिले हामी कहाँमा अलिकति अस्पताल पनि चाहिँ यहाँको कोभिड अस्पताल होइन, अधिकांश अलिकति साह्रो मान्छे हो बिमारीहरू हो भने चाहिँ हामी कोभिड अस्पताल तलतिरै पठाउनुपर्छ, विराटनगर, धरान, बिर्तामोडतिर पठाउनुपर्छ। 3 जना त काठमाडौँ नै हेलिकप्टरमा उद्धार गरेर जानुभयो रेस्क्यु भएर। अलिक साह्रो हुँदा चाहिँ अब तत्काल उपचार गराउन चाहिँ हामीले तुरुन्तै कि हेलिकप्टरकै कि चाहिँ एम्बुलेन्सबाट तल पठाउने गरेका छौँ। एकदम हामी त जुनसुकै बेला 24 घन्टा बिदाको दिन पनि शनिबार पनि अरू बार पनि मान्छेको समस्या पऱ्यो भने फुकाइदिने गरेको छ। इमर्जेन्सीबाट तल चाहिँ आफन्तहरू बिमारी हुनुभयो, अरू जिल्लामा चाहिँ भेट्न जानु पर्यो बिमारीलाई भन्नुहुन्छ, सहजीकरण गरिदिने गरेका छौँ होइन। गाडी पास लिएर जानुहुन्छ, हामी त्यो सहजीकरण चाहिँ सबै ठाउँमा जाने इमर्जेन्सी पर्नेहरूलाई खास गरी अब तलतिर पनि टाइट नै छ, अरू जिल्लामा पनि इमर्जेन्सी पर्नेलाई मात्रै हामी यसरी सहजीकरण गरिदिन्छौँ। अब यहाँ बिहान हामीले 3 घन्टा चाहिँ खुला राखेका छौँ यो तरकारीहरू खाद्यान्नहरूलाई चाहिँ किनुन् भनेर 6 देखि 9 बजीसम्म भौतिक दूरी र स्वास्थ्य सुरक्षाका मापदण्ड अप्नाएर उहाँहरूले चाहिँ 3 घन्टा आफ्नो किनमेल गर्नुहुन्छ, सपिङ गर्नुहुन्छ। खाद्यान्नहरू आइराखेकै छ, हामीलाई खाद्यान्नको चाहिँ रोकटोक छैन, तलबाट आइराखेको छ। अब हामी कहाँमा यो धेरै चर्चाको विषय यो अक्सिजन सिलिन्डर हो। हामीसँग अक्सिजन सिलिन्डर यो जिल्लालाई पुग्ने छ। अहिले हामी 10वटा खाली हुने बित्तिकै तल रिफिल गर्न पठाइहाल्छौँ। हामीसँग करिब करिब 105वटा सिलिन्डरहरू छन् अक्सिजनका। यहाँ चाहिँ सामान्य 5-7 जनाले युज गरिराख्नु भएको छ। हामी धेरै यहाँ उपचार गरेका त घर पनि फर्किसक्नु भएको छ। छैन छैन, त्यस्तो छैन, त्यस्तो केही पनि छैन। तल चाहिँ सेवा चाहिँ प्रायः अब यो त सानो ठाउँ पनि हो होइन, सानो ठाउँमा चाहिँ अब जति सक्दो चाँडो मानिसहरूलाई सरल अथवा सुलभ तरिकाले सेवा दिने गरिन्छ। सबै एक स्वर भएर लागेका छौँ। अब टिम वर्क त हो नि, अब जिल्ला चल्ने भनेको त सबै साथीहरू चाहिँ सकारात्मक हिसाबले आफ्नो कार्यक्षेत्रमा कार्य समाधान गरिराख्नु भएको छ। अहिले तत्काल म आएको 2-2.5 महिना भयो, म आइकन त्यस्तो कुनै तितो अनुभव अहिले भोगेको छैन। छैन, त्यस्तो अवसरै पाइएको छैन। अब बिदा 365 दिनमा 365 दिन नै कार्यालयमा हुन्छ, यो सिटीको जागिरै त्यस्तो हुन्छ। अन्य कार्यालयमा गएर सेवा लिने त अवसरै पाइएको छैन। अब परिवारहरूले चाहिँ देखा होला उतातिर होइन, आफूले अन्य कार्यालयमा गएर कुनै जस्तो जग्गा जमिन किन्ने बेच्ने अथवा कुनै कार्यालयमा गएर चाहिँ केही सेवा लिने त्यो अवसर नै जुटेको छैन। अब रिटायरमेन्ट पछि पछि जुट लागि म होइन यसो छ, मलाई त अब साथीभाइ होइन आफन्तहरू सबै अधिकांश निजामती सेवामै हुनुहुन्थ्यो, प्रहरी आर्मी यता निजामती सबैतिर हुनुहुन्थ्यो। कहीँ न कहीँ अब कुनै न कुनै किसिमको जब गर्नुपर्छ भन्दा अब काठमाडौँमा बसिनु पर्दै होइन, यो त लोकसेवा दिनुपर्छ। अब लोकसेवा दियो भने चाहिँ यहाँ कम्तीमा सेक्युर जागिर हो, लोकसेवामा चाहिँ सोर्स पनि लाग्दैन, जान्ने मान्छेहरू चाहिँ त्यहाँ पास हुन्छन्, कसैको भनसुन गर्नु पर्दैन, कसैलाई नमस्कार गर्नु पर्दैन भन्ने हिसाबले त्यो सेवाको विचार आयो। साथीभाइसँग सरसल्लाह गर्दाखेरि साथीभाइहरूसँग सँगसँगै ल पढ्दा पढ्दै पास गरियो अफिसरमा, अनि यता छिरियो। अब त्यो जबकै खोजीमा लोकसेवा रोजियो। म चाहिँ साह्रै आत्मसम्मानका साथ म चाहिँ पुनः सन्तुष्टि छु। जहाँसुकै जुन ठाउँमा जहाँ म अघिल्लो साल बझाङमा थिएँ, हेर्नुहोस् बझाङ भनेको चाहिँ अब पूर्वको म घर मेरो मोरङ हो होइन, मोरङको मान्छे बझाङमा गएर काम गर्दाखेरि असजिलो होला, अप्ठ्यारो होला जस्तो फिलिङ मलाई भएन। म त झन् नयाँ ठाउँ नयाँ चाहिँ मान्छेहरूसँग चिनजान हुने भयो होइन, कुनै चाहिँ फरक प्रकृतिको चाहिँ अनुभव आफूलाई हुने भयो। सबै ठाउँमा जुनसुकै ठाउँमा जाँदा पनि कुनै किसिमको चाहिँ यो ठाउँमा किन परेँ होला अथवा यो जबमा किन आयो होला भन्ने मलाई केही हुँदैन। त्यो कार्यक्षेत्र आफ्नो चाहिँ हैसियत अधिकार जिम्मेवारी राज्यले दिएको जिम्मेवारी कानुन अनुसार निर्वाह गर्नलाई चाहिँ कुनै किसिमको कठिनाइ परेको छैन त मलाई अहिलेसम्म त।
राम्रो राम्रो कुरा उठाउनु भयो यहाँले। अब अहिले शान्ति सुरक्षाको विषयमा अरू केही पनि छैन। अहिले पहिले पहिले चाहिँ अब धेरै समूहहरू होइन, अब बाहिर चाहिँ यो व्यवस्थालाई नमान्ने समूहहरू थुप्रै हुनुहुन्थ्यो र अलिकति च्यालेन्ज, अलिकति चुनौती थियो। अहिले पछिल्लो पिरियडमा यो भनौँ न 2-4 महिनाभन्दा यता चाहिँ राजनीतिक मूलधारमा चाहिँ उहाँहरू आइसकेपछि त्यस्ता कुनै किसिमका चाहिँ अब नयाँ किसिमको चुनौती छैन। मात्रै विकास निर्माणहरूका चाहिँ कोभिडको कारणले विषम परिस्थितिले गर्दाखेरि चाहिँ अलिकति कोअर्डिनेसन, समन्वय, सहजीकरण गर्न पाइएको छैन। अहिले विकास निर्माण चाहिँ अलिकति पछि परेको छ। त्यतातिर पनि आफ्नो ध्यान जान्छ अहिले सहज भएको अवस्थामा। तर यही अब यो विश्वव्यापी महामारीले गर्दाखेरि अलिकति त्यसमा चाहिँ आफ्नो चाहिँ भनौँ न बलबुद्धि विवेक त्यतातिर ल्याउन पाइएन। शान्ति सुरक्षाको अवस्थामा चाहिँ एकदम राम्रो छ। अब धेरै नाकाहरू छैन हाम्रो ताप्लेजुङमा, एउटै मात्रै नाका काभेरी पाँचथरबाट आउने छिर्ने नाका हो। अरू अब माथिल्लो तिब्बतबाट आउने नाका करिब करिब बन्द जस्तै अवस्थामा छ। र एउटै मात्रै नाकाबाट मान्छेहरू प्रवेश गर्ने अब हिमाली जिल्ला भएको हुनाले यहाँ शान्ति सुरक्षामा अहिले तत्काल चाहिँ कुनै किसिमका चाहिँ चुनौतीहरू अथवा अप्ठ्यारा परिस्थितिहरू छैनन्। स्वतःस्फूर्त सबैले आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएको छ। सबै पालिकामा युनिटहरू छन्, सबै ठाउँमा चाहिँ अब सुरक्षा निकायहरू छ। तत्काल रेस्पोन्स हामीले विदिन चाहिँ भनौँ न आधी घन्टाभित्रमा चाहिँ रेस्पोन्स गर्न सक्छौँ होइन। त्यसले गर्दा अहिले पछिल्लो पिरियड त शान्ति सुरक्षाको लागि त सहज भएको छ। अब यहाँ मैले भन्नै पर्छ, यहाँ मैले आफ्नो आफ्नो ताप्लेजुङ जिल्लाका सम्पूर्ण चाहिँ दिदीबहिनी दाजुभाइहरूलाई अझै पनि केही समय घर बाहिर ननिक्लिन, निक्लिहाले पनि चाहिँ भौतिक दूरी कायम गर्ने, स्वास्थ्य तथा सुरक्षाका मापदण्ड अपनाउने, इमर्जेन्सी कुनै काम पऱ्यो भने चाहिँ सुरक्षा निकाय अथवा मलाई नै डाइरेक्ट फोन गर्नु भनेर पनि हामीले भनेका छौँ। र सबै मिडियाका साथीहरूलाई पनि अझै पनि प्रचार प्रसारमा चाहिँ अलि यो चाहिँ केही समय धैर्य गर्नु, केही समय संयम अप्नायौँ भने हामी जोगिन्छौँ, आफू पनि जोग्यौँ र अरूलाई पनि जोगाउने सबैबाट प्रयास गरौँ भन्ने चाहिँ सबैमा आग्रह गर्न चाहन्छु।